हेलो सेवा भ्लग 138मा सम्पूर्णलाई स्वागत छ। दसैँ लगातार सँगसँगै नै सबैलाई पनि फेरि ह्याप्पी दसैँ भन्दै आज चाहिँ सेवा भ्लग 138मा चाहिँ हामी के खान लागेका छौँ भने नि, यो चाहिँ पाङ्रा ल, के भन्छ जाँते भनौँ न होइन, जाँते चाहिँ यो चाहिँ चिकन ब्रोइलरको जाँते हो। यसलाई चाहिँ मैले एकचोटि उसिनेर बोइल गरेर फुत्त फ्यालेर अलिअलि फ्राई गरेँ, सफा तरिकाले धुइधाइ गरेर मजाले फ्राई गरेँ। अनि यता चाहिँ अलिकति कुखुरीको मासुलाई पनि यस्तो तरिकाले ड्राई तरिकाले अब तेल उफ्रिँदैछ है, फ्राई गर्दैछु ल। यसरी फ्राई गर्दै गर्दै आज यो दुईवटा मिक्स गरेर चिकन र यो दुईवटा मिक्स गरेर चाहिँ आज चाहिँ कालो दाल चाहिँ मैले बनाइसकेको छु त्यहाँ ग्यासमा, सानो मिनी ग्यासमा। अनि त्यस पछाडि चाहिँ आज चाहिँ यो सलादहरूसँग सदा खाइ नै राखेको यो चाहिँ यो ज्यानमारा खर्सानी चाहिँ आज टोकेर हेरौँ भनेर सोचेको छु ल। मैले धेरै मेरो युट्युब साथीहरूले खाएको देखेर कतिको चाहिँ पिरो हुँदो रहेछ एकपल्ट ट्राई गरेर हेर्नु पऱ्यो क्या यो चाहिँ, किन नाङ्गो खाँदा सधैँ हामीले अलिकति 50-60 सेकेन्ड जहिले पनि बोइल गर्थ्यौँ नि त। आज चाहिँ यो काँचै एकचोटि बोइल खाँदाखेरि त पिरो नि थियो। आज चाहिँ अचार बिचार केही नपकाइकन यो ज्यानमारा खर्सानी चाहिँ क्राप्पै खानु पऱ्यो। आज चाहिँ चिकनको मासु मिक्ससँग यो जाँते अथवा पाङ्रा जे भने पनि आफ्नो ठाउँ अनुसारको, अनि ट्याक्कै यही भयो ल। अनि जिम्बुसँग कालो दाल झार्छु ल, सानो कुकरमा स्याक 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 पाकाइसकेको दाल पनि है त। ल यो चिकन तारेकै, यो चिकन र पाङ्रा तारेकै तेलमा चाहिँ मैले लगाइदिएँ ल। यो छालाहरू फुत्त फत्त फ्यालिदिएर चाहिँ मैले चाहिँ मजाले यसलाई सदा डिपली तरिकाले फ्राई चाहिँ गरिनँ है। दुईवटा डोमेस्टिक पनि छ ल, के के चिकनको नाम पनि थाहा छैन। ल अब यसमा चाहिँ मैले अलिकति उयो यहाँ देख्न सक्नुहुन्छ है, यो भाँडा भएको देखिँदैन चाहिँ देखिँदैन, मेथी चाहिँ पड्काएँ। अब थोरै प्याज चाहिँ पड्काइदिएँ ल। अनि त्यहाँबाट सिलौटोमा जिरा, अनि त्यस पछाडि अदुवा लसुन पिसेको पेस्ट छ, अलिअलि रगत म स्वाट्ट लगाइदिन्छु। अनि त्यहाँबाट कालो दाल चाहिँ म आज जिम्बुसँग झान्छु अथवा अदुवा मात्रै कुटेर माथिबाट लगाइदिन्छु, अहिले निर्णय गरेर है। अदुवा मात्रै कुटेर लगाएको मिठो लाग्छ है। ल है त सेरा भ्लग 138मा चाहिँ आज चिकन र पाङ्रा मिक्स गरेर खाने है त। ल अब चाहिँ टमाटर अलिक फत्किसकेको छ है त है। ल आज चाहिँ अलिकति ज्यादा तेल भयो किनभने तारेको भएर पनि भयो है। ल किनभने ल अब यसैमा चाहिँ म अलिअलि सर्ट राखिदिन्छु, किनभने यो मजाले डिपली तरिकाले मैले फ्राई गरेको छुइनँ नि त, अनि पाक्नु पनि पऱ्यो नि त। अनि त्यहीबाट यो अलिक टमाटर पनि गल्दै गर्छ, ल यो पनि गल्दै गर्छ, अलिक पाक्दै गर्छ, अनि मिठो पनि हुन्छ नि त। ल यसरी लगाइदिएँ यो चाहिँ। त्यस पछाडि चाहिँ पाङ्रा लगाइदिएँ ल। अट्ने हो कि नअट्ने पो भाँडामा पनि। ल यहाँ पनि तेलै तेल रहेछ अलिअलि है। ल यसरी बनाएको चाहिँ साह्रो मिठो लाग्छ कि मलाई है, असाध्यै मनपर्छ। अब अन्तिममा चाहिँ धनियाँ स्वाट्टै छरेर खाँदा त अब कम्ती पनि मिठो हुँदैन होला त। ल अब यसलाई स्वाट्टै यसरी चलाउने हो, पिरो पिरो गर्दा त कति मिठो छैन। अनि अन्तिममा चाहिँ म उयो लगाउँछु ल, धनियाँ लगाउँछु। अनि त्यहाँबाट यो बिस्तारै चलाउँदै गर्छु। अनि यहाँ चाहिँ मैले निर्णय के गरेँ भने कालो दाल चाहिँ भर्खर सिटीबाट झारेँ, अनि मजाले यसलाई चाहिँ मैले थिच्नु पऱ्यो नि, यो नरम हुन्छ नि त। अनि त्यस पछाडि चाहिँ झ्यापी स्यापी ल्यापी केही नलाउने है। हामीले निर्णय गरे चाहिँ के भने अदुवाको रससँग खाने, अदुवा मात्रै कुच्याएर लगाएर मिठो लाग्छ कि हो यस्तो पनि है, अदुवाको रस मात्रै। ल किनभने त्यहाँ अलिकति ओइल पनि छ, अनि घिउ पनि अलिकति राखेर खाउँ कि भनेर के, अलिक धेरै नभए यता तेल उता तेल हुन्छ नि त ओइलहरू, त्यही भएर चाहिँ ल यो चाहिँ आज अदुवामा मजाले काँचो अदुवा राखेर चाहिँ बनाएको यति नै हो ल। अब चाहिँ धनियाँ अन्तिममा राख्ने अनि ट्याक्क खाने है त। लगभग लगभग खाने बेला भयो ल। मजाले मैले कलेजोलाई चाहिँ मैले अघि भने जस्तै मजाले धोइ धाइ गरी गरी उसिनेर यसलाई सफा गरेँ। अनि आज चाहिँ यो चिकन चाहिँ ठुल्ठुलो नै छ ल, पिस चाहिँ ठुल्ठुलो नै छ। ल अब चाहिँ धनियाँको 3 फाती लगाइदिने हो। अब चाहिँ अनि कालो दालसँग मजाले अदुवा राखेको छ, ट्याक्कै घिउ लाउँदै झ्याम कि झ्याम खाँदा त कस्तो मिठो होला है। ल यसको ग्रेभी पनि खानाको छेउछेउतिर पनि राखिन्छ। ग्रेभी यसको यो अलिअलि तेल आएको हुन्छ नि कालो दाल मिठो लाग्छ क्या हो त्यस्तो चाहिँ। ल अब चाहिँ फाइनली हामी चाहिँ सेरा भ्लग 138मा चाहिँ अब भेटघाट गरौँ ल, अनि त्यही खानेकुरामा बातचित गरौँ ल। ल अब चाहिँ यति नै त खानेकुरा चाहिँ।
नमस्ते, टसिदले फ्याफुला जोजोलप्पा सेवारो अनि सेवा जोडले सम्पूर्ण मित्रहरूलाई चाहिँ सेवा ब्लग 138मा चाहिँ welcome छ, स्वागत छ।
नमस्ते, स्वागत छ।
र आज चाहिँ हामी फेरि केही समयपछि फेरि आइपुगेछौँ र यहाँहरू
ओहो, अलिकति खनाउनुभन्दा अगाडि भनि पो हाल्छु म त फेरि। आज चाहिँ नि कालो दालमा यो अदुवा मजाले काँचो राखेर बनाएको झ्याम्मै है। अनि यो चाहिँ कहिले पनि टोकेको छैन, कसरी पकाएर चाहिँ र 20-30 सेकेन्ड गरेर चाहिँ अचार पिसेर चाहिँ खान्छ, तर यसो क्राक्कै टोकेको छैन, कस्तो चाहिँ पिरो हुँदो रहेछ भनेर चाहिँ यो चाहिँ मैले सलादको तरिकाले लिएर आएको छु।
फ्रेस
कसरी होइन, अलिअलि 30-40 सेकेन्ड जस्तो उसिन्दा चाहिँ पिरो हुँदैछ, तर यत्तिकै काँचो चाहिँ टोकेको छैन नि।
तर बब्बल पिरो हुँदो रहेछ है। बहुत पिरो हुँदो।
तर काँचो चाहिँ अलिक पिरो कम होला।
अनि त्यस पछाडि भात हो my God, यता त तात्तारै लिएर आएको कन्टेनरमा। ल तातो तातो यहाँ बोकेर लिएर आएको छु।
एक्स्ट्रा राइस होइन, एक्स्ट्रा राइस चाहिँ रेडी छ।
ल अनि एउटा एउटा अन्डा पनि लगाएको छौँ। ल यो चाहिँ मजाले जाँते अथवा पाङ्रा जे जस्तो आफ्नो ठाउँमा भन्नुहुन्छ। अनि त्यसपछि चिकनको विङ्स अनि डोमेस्टिक सोमेस्टिक अग्रम बग्रम सबैले राख्छ। ल ल देखाइदिनुहोस् देखाइदिनुहोस्, थोरै तिम्रो अट्दैन अगाउँदैन,
मेरो पनि देखाइदिउँ न हौ। ल मेरो पनि छ है अन्डा। फेरि दाइको चाहिँ खोइ अन्डा भन्नु होला होइन, ए सालले त्यो आफूले मात्रै टन्न हालेर अन्डा हालेर दाइको रहन्छ भन्छ, मेरो पनि छ।
सबैलाई छ। नै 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 सबैलाई छ, अन्डा बन्डा सबै।
ल
ल ओ सरी प्रभु।
त्यही भएर चाहिँ देखाइदिइहाल्यो कि। ल
ल यसलाई चाहिँ जुस चाहिँ यता साइडमा राख्छु ल, किनभने अलिक क्लियर देखिँदैन खाना, क्लियर देखाइदिनु पऱ्यो नि त, त्यही भएर।
हो
ल म चाहिँ अलिक घिउ पनि खान्छु, मलाई घिउ चाहिँ एकदमै मनपर्छ। सुँगुरहरूतिर खसीहरूतिर चाहिँ खाँदिनँ, फ्याट हुन्छ नि त धेरै। अनि त्यस पछाडि चाहिँ कुखुराहरूतिर चाहिँ मनपर्छ, तर कुखुराको पनि ग्रेभी त लगाएको छु मैले मजाले नै, फेरि धेरै खानु त हुँदैन हुन्छ जस्तो लाग्छ र है।
पोर्कमा चाहिँ बढी चिल्लो हुन्छ, त्यसले गर्दाखेरि अलिकति
ल अलिकति घिउ पनि, घिउ चाहिँ यहीँकै हो, यस्तो मिठो लाग्छ कि घिउ।
एकदम दामी छ।
अनि कालो दालसँग झ्याम्मै खाँदा त ओहो जिब्रोभित्र छिर्छ जस्तो लाग्छ मलाई त। लु खाइहाल्नुहोस् न, खाइहाल्नु खाइहाल्नु,
लिइहाल्नु। अनि यहाँले भन्दै हुनुहुन्थ्यो कि कता हराउनु भयो, कता बिजी हुनुभयो भन्थ्यो। अब त्यही त हो नि, परदेशको ठाउँमा अब काम साम त गर्नै पर्यो, यसो खाने काम त गर्नु पर्यो।
काम साम गर्नु पऱ्यो नि। ओहो
परदेशमा अथवा स्वदेशमै भए पनि काम त एउटा केही उस त गर्नु पर्यो नि।
भ्याएको बेलामा चाहिँ भिडियो चुस्सो बनाइ टोपाल्ने हो कि।
त्यही भएर समय भएपछि चाहिँ फेरि आइहाल्ने हो कि चुस्सा लिइहालौँ।
ल भ्याएन भने त अनि कहाँको भिडियो त होइन, यहाँ खानै भ्याउँदैन कहिले त।
ल हामी चाहिँ सुरु गरिहाल्ने। ल अब चाहिँ
यो कालो दालसँग यस्तो मिल्छ यो घिउ, को कोले जतिले खानुहुन्छ है, प्रायः हामी नेपाली त मन नै पर्ने चिज नै हो। अब घिउ चाहिँ थप्दै यसरी खाने हो, रोगले नलागुन्जेलसम्म, बेथाले नचेपुन्जेलसम्म चाहिँ खाने हो नि त होइन मजाले। ल यसको रिभ्यू गरिहाल्नु त कस्तो चाहिँ रहेछ त। म चाहिँ फेरि लेमन पनि मनपर्छ उसमा। ल अब खाएँ ल, भात पनि यता थपिहालेँ मैले अघि भनेको छु, लिएछु है, अगाउँदैन नि त।
खोर्सानी त टोक्छु भन्नु
ल मिठो पिरो हुन्छ होला, मलाई त्यसो लाग्यो, एकपल्ट मैले टोकेको थिएँ हो।
पिरो छ, बहुत पिरो छ।
हो
बास्ना पनि आएको बारेको पिरो पिरो छ।
त्यस्तो पिरो छ। ल दुईवटा साइडमा राख्छु त त।
पिरो सकिन्न।
हुन्छ, समाचारतिर सुन्दै आएको देख्दै आएको थाहा पाउँदै गरेको अकबरी एउटा टोक्नु र यसको आधा भाग मात्रै टोक्नु नै काफी, यता राख्नु न पिरो छ भने सकियो भयो।
वाह बहुत पिरो। दुईवटा पिरो छ।
ल
तर मैले हल्का उसिनेपछि पिरो हुन्थ्यो, तर यत्तिकै खाँदा पनि पिरो छ क्या।
है होइन, मैले एकपल्ट टोक्दा पिरो लाग्यो।
अब प्याज टोकौँ है। फेरि मिठो भयो।
वा घिउ जस्तै खाने नि साथी, अचार जस्तै खाने नि घिउ त। यो पनि ग्रेभी छ कि, त्यही भएर छाला छाला फुत्त फाल्दिएको मासु बबल।
तर यो खोर्सानी यति नउसिने भए उसिनेको भएदेखि त यति टोक्नै सक्दैन होइन, पिरो छ, बढी पिरो हुन्छ नि त।
अलिक पिरो हुन्छ है। हो उसिँदा चाहिँ तपाईँहरूले पनि को कोले खानुहुन्छ विदेशमा छ भने चाहिँ धेरै होइन, 5 सेकेन्ड 10 सेकेन्ड तातो पानी बफ्याउनुहोस् त, बाफ्रे कानको जरी नै उखालिदिन्छ।
अन्डा
ल म चाहिँ कालो दाल लगाएँ यहाँ। यो चाहिँ अदुवामा
जानेको
जानेको त होइन, अदुवा पिटेर खरखर खर लगाइदिएँ काँचै, मिठो हुन्छ त्यस्तो पनि, किनभने भरे घिउसँग खानु पाउँछु भनेर क्या।
राम्रो हुन्छ। सधैँ जानेको कति खानु होइन, कहिलेकाहीँ यस्तो पनि राम्रो हुन्छ नि त।
मिठो छ नि अदुवाको र सिप्लो सिप्लो दाल। ल दामी भयो। घिउ त यहीँ पक्रियो।
ओहो,
तातो भातमा एकैछिन पकायो भने
यो कालो दालसँग पनि अदुवा साह्रो मिल्छ नि। सिद्रा टमाटर पिसेर पनि मजा हुन्छ।
दामी
मासुको पिस पनि सानो सानो छैन है। टोकेर हेर्नु त।
सकिन्छ, आधी त सकिन्छ, एउटा सिँगै नसके पनि। सुरुमा टोक्दा
अर्को परेको त तर बाउ हो यो त, चार बाउ।
त चरक्क भएको थियो है, आज अलिकति ब्यालेन्समा हुँदैछ।
बाख्रा बाख्रा हेर्नु कति मिठो।
एकदम बान्छ।
वाउ। ओहो, लेमन लेमन होइन, म त कालो दालहरूसँग त रातो दालसँग पनि मनपर्छ जम्मै।
नुन हाल्यो कालो दाल मासुसँग पनि राम्रो हुन्छ भन्ने।
दाल पनि यस्तो राम्रो छ नि यहाँ, मजाले पाकेछ। बाफ्रे बाफ्रे, बडो पिरो रहेछ त।
पिरो छ हो। चिकन साम्पा।
साप्रा। मैले दाँते चाहिँ ठुल्ठुलो पिसै मनपर्छ क्या। छैला बनाउनु पऱ्यो भने सानो सानो, नभए मासु पिस ठुल्ठुलै मनपर्छ।
हल्का ठुलो ठिक हो न।
खाँदाखेरि झ्याम झ्याम आउँछ नि त। के खानु सक्ने त, बडो पिरो पो रहेछ त।
म चाहिँ सक्छु।
सक्नु सकिन्छ होला, खाइन्छ होला खानु त, तर नाक रिसाउनु थालेको अब पिरोले।
पिरोले।
ल, यसमा झ्याप्पै ग्रेभी पनि छ क्या चिकनको। अनि माथि घिउ लाउँदा अनि लेमन लगाएर मुछेर खाँदा त बाफ्रे बाफ।
टेस्टी पनि मजाको रस पनि आइरहेछ। भात थप्नु पर्छ।
हो ल।
हो।
साथीको खानेको सुरुमा हुन्छ कि थाहै पो पाउँदिनँ म त।
अहिले त धेरै खानुपर्छ है म नि।
खानुपर्छ।
तातो छ, बढी हुन्छ कि यति चाहिँ सक्छु कि जस्तो लाग्छ। ल, यो चाहिँ इनफ भयो।
भयो।
है, पुग्यो।
ओके।
तरकारी धेरै छ।
अन्डा।
पुग्यो।
अब दुईवटा एउटा लगाएको नि अचम्म। म मेरो पनि अन्डा भनेको नि क्यामेरामा।
ए, म त फेरि अन्डा थप्नु भन्छ नि, कहाँ यत्रो टन्न खाइसक्यो, फेरि थप्यो भने त धेरै हुन्छ नि त।
ओहो, कति चाहिँ मिठो भयो भन्दा साथीको जिब्रो थाहा छ।
मिठो हो। नाकमुख सबै रहेछ पिरोले।
फेरि खान थाल्छु म। पहिले मासु चाहिँ खाइसकेँ भने यति चाहिँ।
काँक्रो पनि कलिलो छ। अझै खरबुजाको सिजन गइसक्यो, काँक्रो त अब एनी आउ भइहाल्छ जहिले पनि।
सिजन गइसक्यो होइन, अब जाडो महिना खानु मन लाग्दैन।
अब त जानु लागिसक्यो नि त।
सिजन जान लाग्छ हो
अझ धेरै पाउँथ्यो अहिले त
हो र।
एकदम थोरै थोरै पाउने पाइहाल्यो नि।
अब त पायो भने अलिक महँगो हुन्छ अब त, सिजन भयो नि त।
मसिनो पाउने। अब सिजन सुरु भयो नि त।
मसिनो त बियो कम्पनीको ल हौ, बडो टेस्ट हुन्छ त्यो कम्पनीको पनि।
दुइटै अर्को पनि।
खै मैले त लुगा एडिडास, रेबुक, नाइकीहरू यस्तो याद थियो। खानेकुरा पनि उयो हुँदैछ है ब्रान्डेड।
खानेकुरामा नि भइहाल्छ नि त सबै यो नेचुरल बियो कम्पनी होइन, अर्ग्यानिक।
यहाँ थाहा पाएको मैले, मिठो हुन्छ त्यो कम्पनीको नि।
अर्ग्यानिक र अब अरूमा फरक भिन्नता भयो नि त। भयो।
बियो कम्पनी हुँदैछ, दामी मिठो हुन्छ, गुलियो हुन्छ। तर अरू नर्मल भन्दा अलिक महँगो चाहिँ हुन्छ केही पैसा, तर बडो मिठो। त्यसमा त डाउट नै छैन, ला मिठो हुन्छ हुन्न भन्ने चाहिँ हुँदैन त्यो कम्पनी किन्यो भने। तेलहरूको
यहाँको बियो भयो, हाम्रोतिर चाहिँ अर्ग्यानिक हो, अर्ग्यानिक भन्छ त त्यो।
फेरि त बियोसँग त जोड्नु मिल्दैन नि, अर्ग्यानिक त अर्ग्यानिक त अर्ग्यानिक भइहाल्यो नि, A1 भइहाल्यो नेपालको त। तर यहाँ पनि त्यस्तो पाउँदछ भनेको कुरा के।
र चिसो पिउनु पिरो पिरो हो।
महँगो छ चिकनको ग्रेभी लगाउँदा चाहिएको त घिउ नै खानु पाएन।
यो मिलेर सबै मिक्स भयो भने
लाग्यो हो।
बाफ्रे दाल त खाना छ हौ, लेमन राखेको दाल त। वाउ,
यो मजाले झमझम हातले भात खाने चाहिँ हाम्रो नेपाल, इन्डिया अनि पाकिस्तान, अफगानिस्तान भयो।
हो र।
अनि अरूतिर चाहिँ नर्मली हातले त्यति नखाने क्या, यताको खैराहरू पनि खाँदैन नि त यताको।
तर उनीहरू जस्तो खाँदै त्यस्तो मजा लाग्छ र नि, हामी त हातले नखाइ त
किनभने यताको मान्छेहरू चाहिँ अब चम्चा अनि स्टेप्सनले खान्छ नि त।
काँटा
अनि हातले खाएको देख्यो भने त मजाले हेरेर बस्छ है यिनीहरू त, त्यस्तो गर्छ।
कोही नखाएको देखेर
किनभने यिनीहरू अब कहिले नखाने, सानैदेखि पनि अब चम्चा प्रयोग गर्ने, स्टेसन प्रयोग गर्ने, त्यही भएर चाहिँ
चपस्टिक।
हामीले चाहिँ हातले झमझम खाँदा चाहिँ मिठो भयो। तर यिनीहरू चाहिँ त्यस्तो हुने।
उनीहरूलाई आफ्नो अनुसारको कल्चर क्या। बाफ्रे, बडो मिठो होला।
दामी भयो, पुरै सक्छ है भनेर त सकेन आधी।
होइन, पिरो हुँदैछ यो पनि, थाहा थिएन मलाई यस्तो त। अचारमा त खान्थ्यो।
हल्का हल्का बोल्यो भने बेसरी पिरो हुने, तर यो चाहिँ काँचै टोकेको, तर पिरो छ। फेरि कहिले काहीँ पिरो कम हुन्छ हौ।
अहिले सिजन भएर होला हौ। यो सब्जीमा पनि पिरो नभएको भए त अलिक खाइन्थ्यो र। सब्जीमा नि
त्यहाँ पिरो छ त।
म त अझै पनि भात खान्छु अलिकति।
मलाई पुग्यो।
ल अझै बोल्दै बसिसोस्, म चाहिँ अलिकति खानु पऱ्यो।
पिरो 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 पनि भयो, इनाफ पनि भयो, थपेर थपेर पनि खाएँ मैले, पुग्यो।
शान्ति त शान्ति र भोलि र के अरे खाना लगाउँथ्यो, त्यही भएर मजाले खाने हो नि त। यहाँ अघि नै थालभरि ल्याएर त पोखिन्छ कि भुइँभरि।
फेरि मुछेर खानु पनि अलिक अप्ठ्यारो हुन्छ नि त, फुल जुसी भएपछि त
अप्ठ्यारो पनि हुन्छ। ल शान्ति थप्ने होइन फेरि। लु
होइन, आफूले रुचेसम्म पचेसम्म चाहिँ खानुपर्छ क्या।
तर घिउ पनि खान्छु, न्याक त भयो, तर घिउ त खानु मन लागेको छ हौ। यस्तो मिठो छ कि यो घिउ त कुरै नगर्नु ल बाफ्रे, यस्तो दामी च्वाक छ। ल अब चाहिँ भयो। हरहरी
हरारी भएको।
हरहरी बास्नाको छ हौ यो घिउ। नेपालको होइन, यो यहीँको हो, बडो मिठो छ।
यहीँको जर्मनी,
जर्मनी घिउ,
जर्मनी बियो कम्पनीको हो, ओरिजिनल।
बियो कम्पनीको हो। ल घिउ कालो दाल मुचेलु एक ठाउँ है त। दाल पनि यस्तो मिठो कि त्यही भएर मैले दालमा नझार्ने कारण यो हो कि घिउ खानु पाउँछ भनेर।
किन दालमा नै हाल्यो भने त पुरै चिल्लो हुन्छ नि त।
यति हाल्ने चलन छैन फेरि,
दालमा चिल्लो, फेरि ग्रेभीमा चिल्लो हुन्छ, फेरि एक्स्ट्रा घिउ हालेर खाँदाखेरि त नि ओभरडोज भइहाल्छ नि, त्यही भएर दालमा पिरो नहालेको ठिक भयो।
पचाउबाट स्याहार लाग्छ। ल ल,
अहिले हाम्रो देशमा फेरि हाम्रो दुर्गा प्रसाई दाइले चाहिँ घरैबाट समातेर चाहिँ लगेको रहेछ प्रहरीहरूले।
होइन त्यो नेपालको नियम कानुन छैन, छैन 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 त नेपालमा नियम।
आम्मामामामा, लगभग 100जना प्रहरी के, कोही सिभिलमा होइन, कोही चाहिँ अब ड्रेसमा,
होइन, 5 मिनट मागिरहेको छ त 5 मिनट दिनुपर्छ पर्दैन त।
त्यही त फेरि भन्नु चाहिँ आधी घन्टा एक घन्टा पर्खेको, अनि त्यस पछाडि ढोका नखोलेपछि चाहिँ अनि माथि चढेको भनेर भन्छ।
कस्तो देशमा जन्मेको छौँ हौ हामी त, छ्या नै है।
पुरा गेटबाट बरेन्दाले चढ्यो क्या।
थोरै मान्छे मारेको र काटेको र त्यसै
अनि त्यो त
त्यही पुलिसहरू अपराधी छन्।
नियम कानुनै नभएको देश भइगयो नि त। नियम कानुन भएको तर सबै तल्लो स्तरमा होइन, जुन गरिब जनताहरूको लागि मात्रै भयो कि। अनि अब राजनीतिक पहुँचवाला अनि अलिकति धनीमनीहरूको लागि चाहिँ नियम कानुन छुट्टै, गरिबको लागि छुट्टै, त्यस्तो भयो कि।
नेताहरूले अनि त्यत्रो कति छ कति किलो सुन रे
ए कहाँ कति पो भन नि त, 30 किलो 30 किलो सुन भन्थ्यो म।
गाई बनायो। अहिले जनताले बनाएको जनताको गुरो मुतेको ठाउँ बनाइदिन्थ्यो।
हो नि, 30 किलो सुन। अनि कति भ्रष्टाचार गरेको छ, सहकारीको भ्रष्टाचार। अनि त्यसै गरी ऊ बालुवाटारको ललित निवास जग्गा सबै व्यक्तिको नाममा झ्याप, तिनीहरूलाई चाहिँ छैन कारवाही छैन, किन अब उनीहरू सबै उनीहरूकै हातमा छ। अनि त्यही भएर चाहिँ अब हाम्रो
के खालको देशमा जन्म्यो है हामी त नै हो।
दुर्गा प्रसाई दाइले चाहिँ अब त्यो कुराहरू उठाइरहेको, अनि त्यसले गर्दाखेरि चाहिँ अब यसले सबै कुरा खोल्ने भयो भनेर चाहिँ उनीहरूले पक्रेको कि।
जो सत्य मान्छे हुन्छ त्यो टिक्दै टिक्दैन पहिलो कुरा।
त्यही भएर चाहिँ अब पक्रेको नि त।
ल म त गजब खाएँ। ल
तर अब चाहिँ नेपाली जनताहरू पनि अलिक बुझ्ने भएको छ पहिला पहिलाको हेरिकन। अब पहिला पहिलाको हाम्रो बुढापाका
बुझ्यो भने के गर्नु, हामी जनतासँग बन्दुक हुँदैन, खुकुरी हुँदैन, हात हतियार हुँदैन, हामीसँग ट्रेनिङ हुँदैन, अनि गुरु पठाइदिइहाल्छ उताबाट फेरि बन्दुक सन्दुक बोकेर।
होइन बुढा त्यो त हो, तर पनि अब सबैजना एक हुन्छ, आवाज उठाउँछ नि त। अब पहिला पहिलाको अब हाम्रो बुढापाकाहरू त अब बुझ्दैन बिचरा, उनीहरू अलिकति अशिक्षित पनि भयो। अहिलेको त धेरै शिक्षित भइसकेको छ होइन।
उनीहरू भनेको इमान्दारीको फल खानेहरू क्या पहिला पहिलाको बुढापाकाहरू।
धेरै
अहिलेको त सबैजना
अहिलेको अब धेरै शिक्षित पनि भयो। ओहो, यिनीहरूले गर्न खोजेको त त्यही हो भन्ने कुरा सबै बुझिहाल्छन् नि जनताले।
शिक्षितले देश चलायो भने त देश त कहाँ पुग्छ पुग्छ नि, सबै त्यो गु खानेले चलाएर त्यस्तो भएको क्या, गु खानेहरू
हुनु त अब भन्नु त अब दुर्गा प्रसाई मैले पुग्यो।
सबै नेताहरू चाहिँ।
दुर्गा प्रसाई दाइले पनि टन्न चाहिँ ऋण लिएको, त्यही ऋण नतिर्नुको लागि चाहिँ उसले चाहिँ अरूले भट्काएको, यसरी आफू पनि नतिर्ने अरूले पनि तिर्न नलगाउने भनेर चाहिँ भट्काएको भनेर चाहिँ त्यो भनेको छ नि।
हुन त अब दुर्गा प्रसाई काकाज्यूको कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, सत्य कुरा त पच्दैन क्या हाम्रो नेपालमा।
अब त्यो चाहिँ अब उनीहरू आफैले जानुन् होइन।
नेपालमा हामी आफैलाई पनि पच्दैन क्या सत्य कुरा चाहिँ, नपचेको कारणले गर्दा दुःख पाउने हो नि त हामीले है। अब त्यो बालेन शाहले कति मजाले त्यो धाराहरू बनाइदिएको छ, युज एन्ड थ्रु खालको त्यो के भन्छ पानी खाने बोतल छ, अब त्यहाँनिर डस्टबिन छ, फ्याल्दैन भुइँतिर।
सबै
मैले भिडियोमा हेरेको थिएँ कि, त्यही भएर बनाइदिएर पनि के गर्नु, सबै भत्काउने मात्रै काम गर्छन्।
सदुपयोग गर्नु पऱ्यो होइन।
हामी जस्तो जनता चाहिँ अलिकति बुद्धिजीवी त हो, तर पालन पोषण चाहिँ नगरेको होला कि, पालन चाहिँ नगरेको कि के हो कुनै जान्दिनँ है म त। तर पनि अब जहाँ खाएको छ त्यहीँ हग्नुपर्छ भन्ने त हुँदैन नि त। खाएपछि एक ठाउँ हग्ने ठाउँ हुन्छ, त्यो ठाउँ सदुपयोग गर्ने हो नि त। हुन्छ छैन, पानी खाने ठाउँमा त बिचार धारा सादा बनाइदिएछ नि बिचार बालेन शाहज्यूले, खै त्यो सदुपयोग छैन। भत्काएर टोइलेट बाथरुम सबै भत्काएर केही छैन है, अलपत्रै अलपत्रै। त्यस्तो कि हामी आफै पनि होइन, अब कतिजना हामी देश विदेशतिर आएर जाएर गरेको सबै चिजहरू हामीले खाएपछि त डस्टबिनहरू यो फोहोरहरू चाहिँ एक ठाउँमा फ्याल्नुपर्छ है भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि आहो हे गरेर फ्यालिदिन्छौँ नि त।
हाल्नुपर्छ,
अनि दुःख गर्ने कसलाई भन्दा त हामी आफैलाई भन्यो। अनि बनाइदिनेले मात्रै बनाइदिएर हुँदैन नि, बनाइदिइसकेपछि त्यसलाई फेरि पालन गरेर सदुपयोग गर्नु जान्यो भनेदेखि चाहिँ एकदमै राम्रो हो।
त्यसलाई पनि राम्रोसँग सदुपयोग पनि गर्नु सक्नु पऱ्यो। त्यो
तर हामी नेपालीले नगरिँदो रहेछ क्या, देखिँदैछ नि त युट्युबतिर भिडियोहरू प्रशस्त देखिँदैछ नि त। त्यही भएर चाहिँ अब हामी आफै आफै नै सुध्रेनौँ भने त नेता त जो बिच बिग्रेको नै हो, भत्केको नै हो। अनि हामी नै नसुध्रेपछि नेता झन् बङ्गेको बङ्गै गर्ने हो कि, त कहिले देश बन्दैन कि,
यता त सबै भ्रष्टाचारी भयो भने।
ऊ त भ्रष्टाचारी भइहाल्यो। सुधार्नु खोज्छौँ हामी आफै जनताले पनि, तर हामी आफै नसुध्रिसकेपछि जनताले मात्रै सुधारेर पनि काम छैन। लु अब चाहिँ छुट्यौँ, धेरै गफ गऱ्यो लामो है, कता कताबाट कुरा निस्किन्छ त फेरि यस्तो त।
ल ल एकदम मिठो भयो, टेस्टी भयो आजको खाना। ल अब चाहिँ यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद।
ल
र जति पनि नयाँ मित्रहरू सेरा भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस्, अनि बेल आइकन मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् होइन भन्दै आजले चाहिँ हामी यहाँहरू माझ फेरि बिदा हुन्छौँ होइन।
गीत त बेल आइकन बजाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अब चाहिँ हामी बिदा हुन्छौँ बडो मिठो भोजनको साथ। अब चाहिँ हामी छुट्छौँ, फेरि नेक्स्ट भिडियोमा आउने उपस्थिति हुने कोसिस गर्दै अब चाहिँ बिदा हौँ है त है।
फेरि नेक्स्ट भिडियोमा चाहिँ उपस्थित हुनेछौँ।
ल बाई बाई, ल सल्लाह।
ल बाई बाई, सेलोट यहाँहरू सम्पूर्णलाई।